मर्तेल खानिन्छ कि क्या यो?
माथि हेर्नु, यताको हामी काट्ने, उता हामी काट्ने।
पानी परेपछि जोड बल्ने रहेछ
यो बलेरै ढल्ला जस्तो छ है साथी हो।
बाइक ल्याए।
त्यो गाडी कति तल छ बाटोमा? धेरै तल छ कि माथि नै आयो?
बाइक यहीँनिर।
बाइक आइसक्यो, माथि नै आइसक्यो।
त्यहाँ मुनतिर ढलिहाल्यो भने फेरि ठिक छ। दिन लागेको दिन त के थाहा, उतिखेरै हुन्छ।
अब यसो के
ल हेर त्यहाँ झन् निम्छ अरे। ल ल
सबै
ल
बाइक निकाल्नु
ल हेर्नु यहाँ यस्तो अचम्म र उल्का छ साथीहरू। ल ल हेर्नुहोस् यहाँ रुखमा आगो लागि।
के भएको यार, यो पानी पनि परिरहेको चट्याङ लाएर।
ल चट्याङ परेर।
बाइक कहाँ राखेको फेरि त्यहाँ पेट्रोल पुग्यो होला बाइक।
ल हेरौँ, यो रोचक दृश्य तपाईँहरूले देख्नु भएको छ।
के भएको यो साँच्चै नै यस्तो यो?
ल हेर्नुहोस् यहाँ यस्तो बस्तीमा यो आगो गयो भने कति जोखिम छ।
बाइक
हुरी लागिरहेछ, पानी परिरहेछ, रुखमा आगो निभ्या छैन।
हाम्रो वडा यस्तो छ। वडावासीहरू सबैजना सचेत भएर बस्नु होला। डढेलो जानु, डढेलो चाहिँ जानु। तल चाहिँ त्यस्तो बलाए
कहाँ ठेक्नु नि? ठेक्यो भने त अघि नै भाँचिँदैन थियो।
प्रकृति पनि अनौठो छ। यो रुख चाहिँ नि हाम्रो विशेष गरी यो मण्डन देउपुर, त्यसमा पनि मण्डन क्षेत्रको चाहिँ चिनारीको रूपमा रहेको कटहरको रुखहरू थियो। विगत 3 वर्षदेखि यो रुखहरू सुक्ने क्रम भएर लगभग लगभग अब 2-5% भन्दा बाँकी छैन। हिजो आज बिहान उठ्दै गर्दाखेरि बेलुका परेको चट्याङले यो रुख क्षति भयो, के अरे आगो निक्ल्यो, सानो आगो निक्लेको बिहान। अहिले हुँदा हुँदा यति धेरै सकियो। बिहान हामी स्थानीयहरू भएर निभाउने प्रयास गऱ्यौँ, नसकिसकेपछि एपिएफको सहयोगमा अहिले पाँचखालबाट हाम्रो टोली आइराख्नु भएको छ। यहाँ वरिपरि घर छ, यही नजिकै जङ्गल छ। यो बतास अघि नआएको कारणले गर्दा एकदमै धेरै ठुलो रिस्क भएको हुनाले अहिले चाहिँ हामी यसलाई निभाउने क्रममा छौँ। सायद म एपिएफको यहाँ चाहिँ नि असै साहबको टोली छ, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसलाई चाहिँ हामी अन्ततगत सुरक्षित रूपमा निभाउनलाई प्रयत्नशील छौँ, सायद हामी सफल हुन्छौँ होला।
हस्, धन्यवाद।
ल है,
अलिकति बाँकी छ, थोरै बाँकी छ।
झऱ्यो झऱ्यो झऱ्यो, एउटा त झऱ्यो नि त,
एउटा झऱ्यो, अब त्यो ठुलो झऱ्यो भने चाहिँ अलिकति जोखिम कम हुन्छ।
ताली बजाउनु पऱ्यो है ठुलो झर्दा चाहिँ। त्यो झरेपछि त यता धेरै आउँदैन नि त, अलिकति
रुख पुरै जलिसकेको छ।
त्यो पुरै यो वरिपरि नै थियो नि त, यो रुख त एकदम पुरै झप्प थियो नि।
हो,
बिहान त एकदमै धेरै रिस्क थियो, अब अहिले चाहिँ बिस्तारै बिस्तारै क्रमशः कम भयो। न त यहीँ जङ्गल छ, यहीँ मुनतिर घर छ, यहाँ छ, वरिपरि सबै बस्ती छ।
अब आउँछ है, यो जान्छ, ल अब जान्छ है।
एकछिन बल्न दिने हो क्या हो? त्यो दुईजनाको सम्बन्ध थियो जस्तो छ, राम्रै सँगै निस्किनु खोजेको छन् है। ल हेर्नु त,
आमै है।
पेट्रोल जस्तो हुन्छ यहाँ। बोला यहाँबाट जान्छ त, यहाँबाट पुग्छ त।
हल्का हुन्थ्यो प्रेसर छ, यो बाँसै गरम छ।
लक्ष्मण हिमालको बल निकाल त बाबु एकचोटि, हिमालको बल है। ल अब गयो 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 गयो। ए।
यहाँबाट खेल्नुपर्छ लाउनु।
यो कतिखेरको घटना हो, तपाईँहरूले कसरी थाहा पाउनुभयो?
5 बजे म उठ्दाखेरि दियो बले जस्तो देखेको रुखका टुप्पा।
बिहान थाहा पाइयो हामीले, बिहान 4 बजे उठ्दाखेरि पनि बल्न लागिरहेको रहेछ।
त्यति हो। त्यहाँखेरि त भित्रभित्र।
अनि त्यसपछि तपाईँहरूले कसलाई खबर गर्नुभयो?
कसलाई गर्नु बाटो हिँड्ने अब दुध लिएर जाने
अब सबै दुध लिएर जाने के गर्ने भने कालो तार फुकाल्नु पर्छ, कालो तार डढ्छ भने कालो तार खसाले।
यो बिहानदेखि बले बले नै छ, ननस्टप।
कुरिया कुरिया दिनभरि यो तार कुरेर बसेको।
यो तार डढ्छ भनेर।
हाम्रा अब घर यो तारमा ढोका पर्छ भनेर 5 बजे त्यस्तो देखेँ मैले है। अनि
बले बले कुरिया कुरिया
मिन्सी मारे मारे, अब आफू मार्न पनि जान्दिनँ, त्यो नमेलाई मार्न लाएर। अनि
यस्तो घटना तपाईँहरूले कहिले देख्नु भएको थियो?
अब एक वर्ष माझी गाउँमा परेर मान्छे मर्या भन्ने चाहिँ थाहा थियो, थाहा थिएन नि,
यहाँ चाहिँ परेर थाहा थिएन,
थाहा थिएन है।
बिहान 4 बजी उठेर त झन् झन् बोलिरहेको छ है। अनि यता लौ न रुखबाट घरै जाने आँटो भनेर दुर्गा बोलाउन गयौँ, सुदीप पनि कता हो कता, अनि बल्ल बल्ल अनि त्यहाँबाट आयो के भन्थ्यो तिनीहरू हेरे हेरे के गर्नु हेरे हेरे
हेरे हेरे बसिया दिनभरि कुरेर
घर जोखिममा पर्छ भनेर
तारमा जाला भनेर ठुलो डर लाग्यो, घरै जोखिम पर्छ नि त, नजिक पऱ्यो हामी त दुई घर।
मिलाएर डर लगाएर हामी काम छोड्नु त्यहाँ नि ईश्वर त्यही
उता घरको छेउ उता चाहिँ तार पर्छ, तार
गरिरहेको छन्।
हाम्रो चाहिँ थाहा पाएको छैन क्यारे, फोन गरे छैन।
यहाँ नियन्त्रणको प्रयास हुँदैछ, रुख ढाल्ने सकिन्छ कि भनेर यहाँ सशस्त्र प्रहरी टिम लागिरहेको छ। रुखमा आगो अझै निभेको छैन, जति पानी पर्यो त्यति आगो बल्ने हुँदो रहेछ। यो कटहरको रुखमा चाहिँ सुकेका रुखहरूमा चाहिँ एकदमै जोखिम छ। यो भेगमा करिब 500-700 हजारवटा जति यस्ता कटहरका रुखहरू सुकेका छन्। सबै रुखहरू यस्तै जोखिममा छन्। सबै रुखहरूलाई काटेर नियन्त्रण गर्न यहाँ कुनै त्यस्तो निकाय आइपुगेको छैन।
सरले टिपी भने कहाँ पो आगो झिल्का हेरेर माइला
उता त त्यसो आगो पनि सबै आएको क्या हो।
के हुँदैछ यो?
खाडाको मात्रै त्यसको पनि आगो।
त्यसकोमा झन्
ठिकै छ, आफै लड्छ।
यो त पानी परेर चाहिँ जानु हावा र पानी परेर
होइन, त्यो माथिको टुप्पो मात्र जान्छ, तलदेखि त जाँदैन। त्यो त्यहाँ आफै भित्रभित्र टिपिरहेको छ, हेर्नु न उहाँ आफै भित्र बलि बलि।
तर यो हिसाबले त निकै दिन लाग्छ त्यो भित्रको चुरो सकिएर ढल्नलाई त। ऊ त माथिको चाहिँ ढल्छ हाँगाहरू है, हाँगाहरू
यो हाँगा ढाल्नु हुन्थ्यो, यो हाँगा ढाल्नु हुन्थ्यो, यो बिचको त बिस्तारै बढ्यो के फरकै पर्दैन।
त्यो माथिको त अब धेरै बेर बल्दै रहँदैन त्यहाँ, ल ढल्छ त्यो।
दिनभरि भइसक्यो यो ढल्नेमा ढल्छ।
दिनभरि भन्नुहुन्छ तपाईँ, अब ढल्छ नि ऊ, त्यसरी सकिसकिन्छ त। अनि
होइन बुढा, हामी दिनभरि बस्छौँ।
रुखले गर्दा हाम्रो भोट ट्याक्कै घटिसकेको थियो है। रातमा डढेलो जानु, डढेलो चाहिँ जाँदैन, पानी परेको भएर।
डढेलो त जाँदैन, तर अचम्म लागिरहेको छ कि।
के अनौठो भएको यो पानी परिरहेको छ है।
त्यसको पावर त्यसको पानीको त्यसको पावर पऱ्यो क्या।
बिहान उठ्दाखेरि टुप्पोमा बल्यो। ए
ऊ त माथि ऊ त्यो पल जस्तो छ नि, ऊ त्यो पल जस्तो भएको छ त्यहाँ, ठ्याक्कै पल जस्तो तपाईँको त्यहाँ।
ए पछि लाग्यो झन् उतापट्टि गयो त घर पनि आउँछ।
तल्लोपट्टि गयो
घाम पनि पानी पनि।
रोड मिलिरहेको छैन।
हाम्रो एउटा यस्तो छ, डढेलो जानु, डढेलो चाहिँ जाँदैन, पानी परेको भएर।
डढेलो त जाँदैन, तर अचम्म लागिरहेको छ कि यत्रो पानी हुँदा पनि।